ॐ जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई ध्यान दृष्टि युट्युब च्यानलमा। सदाझैँ आज पनि म यहाँहरू समक्ष दैनिकी राशिफल प्रस्तुत गर्न उपस्थित भइसकेको छु। यहाँहरू सबैमा शुभ बिहानी। आउनुहोस्, आजको राशिफल प्रस्तुत गर्नुभन्दा पहिले सुनौ आजको तिथिमिति। आज मिति 2077 साल जेठ महिनाको 18 गते आइतबार, तदनुसार 2020 मई 31 तारिक रहेको छ। श्री सूर्य उत्तरायण प्रमादी नामको संवत्सर रहेको छ। ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको आज नवमी तिथि रहेको छ। आजका चन्द्रमा प्रातः 8:05 कन्या राशिमा प्रवेश गर्नेछन्। चन्द्रमाको दिशा दक्षिण रहेको छ भने चन्द्रमाको वर्ण कालो रहेको छ। आजका लागि दक्षिण र पूर्वको यात्रा शुभ रहन्छ भने उत्तर र पश्चिमको यात्रा नगरेको राम्रो हुनेछ। यात्रामा निस्कनै पर्ने भए थोरै घिउ प्राशन गरेर यात्रामा निस्कनाले यात्रा शुभ रहने धार्मिक मान्यता रहेको छ। आजका लागि शुभ समय प्रातः 8:37 12 बजेसम्म रहेको छ। त्यसमा पनि 8:37 10:19सम्मको समय लाभ बेला रहेको छ भने 10:20 12:01सम्मको समय अमृत बेलाको रहेको छ। आदरणीय दर्शकवृन्द, आज हामीले कुनै पनि शुभ कर्म गर्नु परेमा उपरोक्त समयमा गर्नाले शुभ रहन्छ भने धार्मिक कृत्य गर्नका निमित्त राहुकाल विशेष वर्जित रहन्छ। त्यसमा आजको राहुकालको समय साँझ 5:10 6:53सम्म रहेको छ। यहाँहरूलाई मैले तिथिमितिको बारेमा जानकारी गराएँ। यहाँलाई हामीले निरन्तर रूपमा राशिफल प्रस्तुत गरि नै रहेका छौँ। यहाँले यदि पहिलोपल्ट हाम्रो राशिफललाई सुनिराख्नु भएको छ यदि भने यहाँले अवश्य पनि ध्यान दृष्टि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँले दैनिक रूपमा राशिफल अवश्य पनि श्रवण गर्न पाउनुहुनेछ भन्ने जानकारी गराउँदै सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशिका लागि आज केही महत्त्वपूर्ण काम भए बिहानै सकेको राम्रो हुनेछ। दिवापख स्वास्थ्यमा समस्या आउन सक्ने दिन रहेको छ। विपक्षीबाट काममा रोकावट हुन सक्छ भने मन दोधारमै अल्मलिनाले दैनिकी काममा बाधा उत्पन्न हुन सक्ने दिन रहेको छ। वृष राशि, झै झमेलाहरू हटेर जानेछन्। सही समयमा बुद्धि विवेक प्रयोग गर्नाले काममा सफल भइनेछ। पढाइ र सृजनात्मक काममा मन जानेछ भने सिप सिक्नेहरूका लागि शुभ समय रहेको छ। आज विशेष बौद्धिक क्षेत्रमा सफल भइनेछ। मिथुन राशि, घरायसी समस्या आउने दिन छ। दैनिकी काममा खर्चको भार बढ्ने समय छ। पशुधन र वाहनबाट सुख मिल्नेछ। आमा अथवा परिवारमा स्वास्थ्य समस्या आउन सक्छ भने आज बोलीमा नियन्त्रण नगर्दा छिमेकीसँग मनमुटाव बढ्ने दिन रहेको छ। कर्कट राशि, पराक्रम वृद्धि हुने समय छ। दाजुभाइ र इष्टमित्रबाट सल्लाह र सहयोग प्राप्त हुनेछ। धार्मिक र परोपकारी काममा मन जानेछ भने आत्मीयजनसँगको भेटघाटले मन प्रसन्न बन्नेछ। सिंह राशि, दिन ढल्किँदै जाँदा आयस्रोतका नयाँ बाटाहरू फेला पर्ने दिन रहेको छ। बोलीमा मधुरता आउनाले रोकिएका कामहरू बन्नेछन्। इष्टमित्रसँग भेटघाट होला। थोरै बहुत धनलाभ हुने समय देखिन्छ भने मेवा मिष्टान्न प्राप्तिको योग पनि रहेको छ। छैटौँ राशि रहेको छ कन्या राशि। तपाईँका लागि आज झै झमेला र अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू हटेर जाने दिन रहेको छ। दैनिकी काममा जोस जागर आउनेछ। पारिवारिक सुख मिल्नेछ। साथै साथीभाइबाट सोचे अनुरूप सहयोग प्राप्त हुनुका साथै आज गरेका काममा सफल हुने योग रहेको छ। तुला राशि, विशेष काम भए बिहानै सकेको राम्रो हुनेछ। दिन ढल्किँदै जाँदा मनमा वैराग्य र निराशपन छाउन सक्छ। विशेष काम भए पनि स्थगित गर्नु पर्ला। कुनै अप्रिय समाचार सुन्नाले मन दुखी रहनेछ भने यात्रा निरर्थक हुने दिन छ। त्यसैले आज धैर्य गरेर बसेकै राम्रो हुनेछ। वृश्चिक राशि, शिक्षा र सिपमूलक कामबाट लाभ उठाउने समय छ। आय स्रोतका बाटाहरू फेला पर्नेछन्। लेनदेनको कारोबार भए शुभ दिन रहेको छ भने रोकिएको पाउनुपर्ने पैसा हातलागी हुने समय छ। धनुराशि, कर्म प्राप्तिको समय रहेको छ। अस्ति गरेका कामको प्रतिफल पाइनेछ। पिता वा मान्यजनको सल्लाह र सहयोग प्राप्त हुनेछ।
दैनिकी काममा सफल भइनेछ भने परोपकारी काम गरेर प्रतिष्ठित हुने मौका मिल्नेछ। मकर राशि, धार्मिक र परोपकारीका क्षेत्रमा मन जानेछ। नाम दाम र इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। ठुला बडालाई बसमा पारेर महत्त्वपूर्ण काम सम्पादन गर्न सकिनेछ भने कुनै धार्मिक कृत्य अथवा मठ मन्दिरको दर्शन गर्ने अवसर पाउने समय रहेको छ। कुम्भ राशि, कुनै शुभ विशेष काम भए बिहानै सक्दा फाइदा हुने दिन छ। दिन छिप्पिँदै जाँदा झैझमेला र विभिन्न समस्या आउन सक्छन्। खानपानमा ध्यान नदिँदा स्वास्थ्य बिग्रन सक्छ भने विशेष हिँड्दा अथवा सवारी हाँक्दा ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। अन्तिम राशि रहेको छ मीन राशि। पारिवारिक सुख मिल्नुका साथै पति पत्नी बीचमा सुमधुर सम्बन्ध छाउने दिन छ। व्यापारी वा कर्मचारीका लागि अचानक यात्रा गर्नुपर्ने हुन सक्छ। मनोरञ्जनमा र खेलकुदका क्षेत्रमा अग्रसर भइनेछ भने आजको दिन शुभप्रद नै रहेको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले 12 राशिहरू प्रस्तुत गरिसकेको छु। यहाँहरूले अवश्य पनि हामीलाई सब्सक्राइब, सेयर गरेर साथ दिनुहुनेछ। यहाँहरू सबैजनाले अमूल्य समय प्रदान गर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। सबैजनाको दिन शुभमय बितोस्।